नेपालमा कोरोना भाईरस तीव्र गतिमा बढ्न नदिन सरकारले ध्यान दिनुपर्ने सांसदहरूले बताएका छन्। मंगलबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सांसदहरूले कोरोना भाईरस तीव्र गतिमा फैलन नदिन ध्यान दिनुपर्ने बताएका हुन्। बैठकमा नेकपाका सांसद देव गुरुङले सरकारले गरेको लकडाउन सही भएको र जनताका प्रतिनिधिहरूलाई जनताप्रति कसरी उत्तरदायी बनाउन सकिन्छ भन्ने बारे सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
यो विश्वभरि महामारी जो फैलिरहेको छ कोरोना भाइरसको, नेपाल पनि प्रभावित भइरहेको अवस्था छ। यो अवस्थामा अब राज्यले, सरकारले लकडाउनको अवस्था, यो सतर्कताको लागि लकडाउन गरिरहेको छ, त्यो ठिक छ। र चाहिँ अब त्यसको साथै संसदको अधिवेशन पनि समापन भएको अवस्था छ। तर अब अर्कोतर्फ जनताको प्रतिनिधिको हैसियतले चाहिँ सांसदहरूलाई यो जनताप्रति उत्तरदायी कसरी बनाउने, कसरी जवाबदेही बनाउने र चाहिँ यो बेलामा सांसदहरूलाई कसरी राज्यको यो प्रक्रियामा कसरी समायोजन गराउन सकिन्छ, यो अभियानमा कसरी समायोजन गराउन सकिन्छ, कसरी भूमिका सुनिश्चित गराउन सकिन्छ भन्ने विषयहरूकै बारेमा चाहिँ संसदीय समितिहरू अथवा संसदको प्रभावकारिताको विषयको बारेमा, यो महामारीको बारेमा हाम्रो जवाबदेही के त र कुन प्रकारको भूमिका निर्वाह गर्ने भन्ने लगायतका विषयकै बारेमा आवश्यक परामर्शको लागि बोलाउनु भएको थियो र तिनै विषयहरूमा छलफल भयो। छलफल अत्यन्तै उच्च स्तरमा अत्यन्तै राम्रो प्रकारको छलफल भयो र छलफलको निष्कर्ष लगभग सबै सांसदहरूको, सबै चाहिँ दलसँग सम्बद्ध नेताज्यूहरूको एउटै भावना, एउटै स्पिरिट, एउटै बुझाइ नै रह्यो। जसरी भए पनि यो महामारीको विरुद्धमा यो अभियानलाई सफल तुल्याउनुपर्छ। राज्यले, सरकारले जो अभियान, सरकारको नेतृत्वमा जो अभियान चलिरहेको छ मूलभूत रूपमा ठिक छ, यो सतर्कता साथ नै अगाडि बढिरहेको छ, मूलभूत रूपमा ठिक छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद बालकृष्ण खाँडले सबै तहका जनप्रतिनिधिहरूले सरकारको कामकाज प्रभावकारी बनाउन भूमिका खेल्नुपर्ने बताउनुभयो।
जुन महामारी छ यसको संसारभरि नै ज्यादै नै चाहिँ नि प्रकोप बढेर गएको छ र नेपालमा अब यसको प्रभाव चाहिँ नि योभन्दा तीव्र गतिमा बढेर नजान सकोस्, त्यसका लागि अब सरकारले गर्नुपर्ने काम सरकारले गर्छ र यतापट्टि जनप्रतिनिधिहरूले या अब यो सङ्घीय संसदका जनप्रतिनिधिहरू या प्रदेश या स्थानीय तहका जनप्रतिनिधिहरूले पनि अब जनजागरण बढाउनेदेखि लिएर सरकारका भूमिकाहरूको चाहिँ नि अवलोकन गर्नेदेखि लिएर त्यसलाई समन्वय गर्नेदेखि लिएर र जनतालाई आश्वस्त गर्ने सम्बन्धका प्रभावकारी भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ भन्ने नै चाहिँ सबै साथीहरूको परामर्श आएको छ। र खास गरेर त्यसमा अब चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्स लगायतको जो यो महामारी नियन्त्रणका लागि पहिलो पङ्क्तिमा हुनुहुन्छ उहाँहरूलाई कसरी आत्मबल बढाउने, उहाँहरूको सुरक्षाका लागि चाहिँ नि राज्य गम्भीर हुनु जरुरी छ। त्यसका लागि आवश्यक चाहिँ उपकरणहरू, आवश्यक चाहिँ औषधिहरू र विभिन्न खालका चाहिँ नि उपकरण, पिपिई लगायतका उपकरणहरू सरकारले आवश्यक मात्रामा व्यवस्थापन गर्नुपर्छ। र त्यसपछि अरू रोगीहरू जो यो कोरोना भाइरसका सङ्क्रमित बाहेकका अरू रोगीहरू जुन छन् ती रोगीहरूको चाहिँ उपचारमा पनि राज्य चाहिँ गम्भीर बन्नुपर्दछ। किनकि यतापट्टि ध्यान दिँदाखेरि अब पुराना रोगी र नयाँ रोगीहरूको उपचार गर्न सकिएन भने पनि ठुलो क्षति हुन सक्दछ। त्यसले गर्दाखेरि त्यतापट्टि पनि ध्यान दिने र खास गरेर यो लकडाउनका कारणले धेरै श्रमजीवीहरू, दैनिक ज्यालादारीहरू बेरोजगार पनि भएका छन् र उनीहरू आफ्नो काम गरेका ठाउँबाट आफ्नो घर फर्किने क्रममा धेरै चाहिँ दुःख पनि पाइरहेछन्। उनीहरूको व्यवस्थापन पनि कसरी गर्ने त्यतापट्टि पनि जनप्रतिनिधिहरूले पनि पहल गर्ने र सरकारका लागि पनि घचघच्याउने। र खास गरेर यस सन्दर्भमा अब सम्माननीय सभामुखजीले सरकार प्रधानमन्त्रीसँग यो सम्बन्धित चाहिँ नि उच्चस्तरीय समितिको संयोजकसँग लगायत अन्य मन्त्री र सरकारका पदाधिकारीहरूलाई पनि उहाँले चाहिँ झझकाउने र कोर्डिनेट गर्ने काममा अग्रता लिनुहोस् भनेर चाहिँ भन्नुभएको।
बैठकमा सांसदहरूले कोरोना भाइरसको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूको सुरक्षाका निम्ति सरकारले महत्त्वपूर्ण कदम चाल्नुपर्ने बताएका थिए।